हामी यो पङ्खाले पुरै शीतल पारिदिने हो, टिका लगाइदिने हो, त्यो रक्षा लगाइदिने हो, प्रसादी खुवाइदिने हो। शीतल हुन्छ बुढा, एक वर्षसम्म शीतल बस्नुहुन्छ।
खासमा बुढाको धेरै आयु, लम्बा आयुको लागि चाहिँ गर्ने गरेको रहेछ। यो एउटा परम्परा हो हाम्रो मैथिलीको।
मैथिलानी महिलाहरूले आइतबार धार्मिक विधि विधानपूर्वक बटसावित्री पूजा गरेका छन्। बरको रुखको फेदमा गरिने यो पूजा सम्पन्न गर्न महिलाहरू चोक र मन्दिरहरूमा रहेका बरको रुख भएको ठाउँमा भेला हुने गर्दछन्। सो क्रममा विराटनगर स्थित संसारीमाई मन्दिर परिसरमा रहेको रुखका साथै महानगरका विभिन्न स्थानका बर रुखहरूको फेदमा आइतबार बिहानैदेखि व्रतालु महिलाहरूको भिड लागेको थियो। जेठमा अमावस्या तिथिमा प्रत्येक वर्ष मनाउने यस पर्वमा देवी पार्वती, सावित्री र नाग नागिनीका साथै बरको बोटको पूजा गर्ने चलन छ। व्रतालु महिलाहरू बिहानैदेखि उपवास बसेर स्नान गरी नयाँ वस्त्र धारण गरी पूजाको थालीमा आँप, केरा, हाथे पंखा, मिठाई, चना, काँक्रो लगायतका सामग्री लिएर बरको पूजा गरी सावित्री, नागनागिनी र देवी पार्वतीलाई प्रसाद चढाउने गर्दछन्।
खासमा बुढाको धेरै आयु, लम्बा आयुको लागि चाहिँ गर्ने गरेको रहेछ। यो एउटा परम्परा हो हाम्रो मैथिलीको।
त्यो दिन व्रत बस्ने, पूजा गर्ने, अनि बेलुका चाहिँ केही फलफुल खाने।
प्राचीनकालमा सावित्रीले आफ्ना पति सत्यवानलाई यमराजको हातबाट मुक्त गराई नयाँ जीवन दिलाउन सफल भएपछि सोही समयदेखि बटसावित्री अर्थात् बरसाइत पर्व मनाउन सुरु गरिएको धार्मिक विश्वास छ।
हाम्रो हस्बेन्डजीको लामो उमेरको लागि यो पूजा गरिन्छौँ हामी। हामी यो पङ्खाले पुरै शीतल पारिदिने हो, टिका लगाइदिने हो, त्यो रक्षा लगाइदिने हो, प्रसादी खुवाइदिने हो। शीतल हुन्छ बुढा, एक वर्षसम्म शीतल बस्नुहुन्छ।
विशेष गरी नवविवाहिता महिलाहरू अत्यन्त उत्साह र धुमधामका साथ यो पूजामा सहभागी हुने गर्छन्। नवविवाहित महिलाले घरबाट माइतमा ल्याएको नयाँ वस्त्र धारण गरी विवाह र बरसाइत पर्वको पारम्परिक गीत गाउँदै बरको रुखमुनि भेला हुने चलन छ। नवविवाहिता महिलाले यो पर्व मनाउनका लागि घरबाट माइतमा नयाँ वस्त्र, हाते पंखा, चामल, चना, फलफुलका साथै माटोको कलात्मक नागनागिनी हात्ती बनाएर ल्याउने समेत चलन छ। बरसाइत पूजा सम्पन्न भएपछि चामल, बदाम र अन्य पकवानहरू गाउँभरि बाँड्ने गरिन्छ। मैथिली अनलाइनका लागि नवीन कर्ण, विराटनगर।